जय मसीह। तपाईँहरूको माझमा म सीमाको तर्फबाट फेरि पनि ख्रीष्टीय अभिवादन भन्न चाहन्छु। तपाईँहरूको माझमा मत्तीको पुस्तक 3 को 43 र 43देखि 45सम्म हेऱ्यो भने त्यहाँ यति राम्रो कुरा लेखिएको छ कि तिमीहरूले आफ्नो छिमेकीलाई आफै झैँ प्रेम गर्नु, तर त्योभन्दा पनि बढ्ता आफ्नो शत्रुलाई आफै झैँ प्रेम गर्नु र तिमीहरूलाई खेदो गर्ने व्यक्तिहरूको लागि चाहिँ प्रार्थना गर्नु है। तपाईँहरूमध्ये तपाईँहरूको परिवारमा कतिजना विश्वासी प्रभु येशू ख्रीष्टलाई विश्वास गरेको कारणले हामी जुन दिन प्रभु येशू ख्रीष्टलाई विश्वास गर्यो त्यो दिनदेखि नै हाम्रो लागि सतावटको कुराहरू छ। पवित्र धर्मशास्त्र बाइबलले त्यही भन्छ, तिमीहरूलाई मेरो नाउँको खातिर तिरस्कार हुनेछ, निन्दा गर्नेछ, कुटाइ पिटाइ खानेछ है। जब हामी येशूको नाउँलाई लिन्छौँ, येशूको नाउँमा हामी गीत गाउँछौँ, येशूको नाउँमा हामी प्रार्थना गर्छौँ, त्यहाँ ठुलो शक्ति पनि छ, तर साथसाथै सतावट पनि छ है। मेरो आफ्नै परिवारमा मेरो सबैभन्दा पहिला मेरो दिदीले विश्वास गर्नुभएको, त्यसपछि आमा, म, हामी बिस्तारै विश्वास गर्दै गयो। अहिले मेरो पुरै परिवार विश्वासी हुनुहुन्छ, तर आत्मामा नयाँ हुनलाई चाहिँ एक दुईवटा परिवारको सदस्यहरू बाँकी नै छ। अनि मेरो बुवाले चाहिँ एकदमै घृणा गर्नुहुन्थ्यो हामी विश्वासी भएको कारणले, आफ्नो पुर्खेली धर्म, आफ्नो संस्कृति छोड्ने भनेर चाहिँ मेरो आमालाई, मेरो दिदीलाई थुक्नुहुन्थ्यो, पिट्नुहुन्थ्यो, चर्च जाँदा मन पराउनु हुन्थेन। अझै त्यही माथि भेटी दशंशहरू दिँदाखेरि चाहिँ मेरो बुवा यतिसम्म हुन्थ्यो, मेरो आमा र बुवाको फिजिकल लडाइँ पनि पर्थ्यो, शारीरिक लडाइँहरू पनि पर्थ्यो। अनि मेरो आमा बित्नुभन्दा, मेरो आमा 2010 सालमा क्यान्सर लागेर बित्नुभएको, त्यो बित्नुभन्दा एक हप्ता अगाडि चाहिँ मेरो बुवाले पानीको ब्याप्तिस्मा लिनुभयो, प्रभु येशू ख्रीष्टलाई मेरो मुक्तिदाता भनेर ग्रहण गर्नुभयो। आज सतावट हामी बाहिरभन्दा पनि आफ्नै घरभित्र हामी देख्दछौँ है, हाम्रो आफ्नै परिवारमा देख्दछौँ, आफ्नै मण्डलीमा बढी सतावट हामी देख्दछौँ, एकअर्काको खेदो गरेको हामी देख्दछौँ। तर परमेश्वरले त्यही भन्नुभएको छ वचनले, तिमीहरूलाई खेदो गर्ने व्यक्तिहरूको लागि चाहिँ प्रार्थना गर्नु। हामीले आफ्नै परिवारमा रहेको सदस्यलाई त हामी परिवर्तन गर्न सक्दैन, तर हामी विश्वासीहरूलाई धेरै आरोप आउँछ, तिमीहरूले डलर पायो, धर्म परिवर्तन गर्यो, संस्कृति परिवर्तन गर्यो भनेर। तर हामी विश्वासीहरू, क्रिस्चियनहरू आफ्नो देशको लागि प्रार्थना गर्छौँ, आफ्नो परिवारको लागि प्रार्थना गर्छौँ, आफ्नो राष्ट्रको लागि हामी रुन्छौँ है। हामीले हाम्रो आफ्नै परिवारमा भएको हाम्रो बुवालाई त परिवर्तन गर्न सक्दैन भने हृदय परिवर्तन गर्ने परमेश्वर मात्रै हुनुहुन्छ। अनि यो धर्म परिवर्तन ठुलो कुरा होइन, तर जीवन परिवर्तन सबैभन्दा ठुलो कुरा हो है। तपाईँहरूलाई म यो उत्साह दिन चाहन्छु, हरेस नखानुहोस्, प्रार्थना गर्न नछोड्नुहोस्। तपाईँको दिन शुभ रहोस्। जय।